यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट सुन्नुहोस् समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको मेक इन इण्डिया यात्रामा नयाँ अध्याय थपिँदै गएको बताउनु भएको छ। रक्षा प्रमुख जनरल अनिल चौहानले भारतको स्वदेशी रूपमा विकसित आइरन डोम प्रणाली सुदर्शन चक्रले रणनीतिक, नागरिक र राष्ट्रिय महत्वका स्थलहरूको रक्षा गर्ने बताउनु भएको छ। राष्ट्रिय आपदा मोचन बलले आज नयाँ दिल्लीमा जैविक प्रकोप प्रतिक्रिया क्षमता अभिवृद्धि गर्ने सम्बन्धी कार्यशाला आयोजना गर्यो। बिहारमा राज्य सरकारले नयाँ बिहार औद्योगिक लगानी प्रवर्धन प्याकेज 2025 लाई अनुमोदन गरेको छ र भियतनामको उत्तर र मध्य क्षेत्रमा काजिकी तुफानका कारण 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको मेक इन इण्डिया यात्रामा नयाँ अध्याय थपिँदै गएको बताउनु भएको छ। उहाँले आज मेक इन इण्डिया र मेक फर the वर्ल्डको राष्ट्रिय लक्ष्यमा महत्वपूर्ण दिन भएको बताउनुभयो। गुजरातको टीडीएस लिथियम आयन ब्याट्री प्लान्टमा हाइब्रिड ब्याट्री इलेक्ट्रोडको उत्पादनको उद्घाटन गरेपछि भेलालाई सम्बोधन गर्नुहुँदै उहाँले यो अवसरले भारत र जापान बीचको मित्रतालाई नयाँ आयाम दिने बताउनुभयो।
मेक इन इंडिया इस यात्रा में एक नया अध्याय जुड़ रहा है। आज से भारत में बने इलेक्ट्रिक व्हीकल 100 देशों को एक्सपोर्ट किए जाएंगे। साथ ही आज हाइब्रिड बैटरी इलेक्ट्रोड मैन्युफैक्चरिंग भी स्टार्ट हो रही है। आज का ये दिन भारत और जापान की फ्रेंडशिप को भी नया आयाम दे रहा है।
श्री मोदीले भन्नुभयो, भारतमा लोकतन्त्रको बल छ, ठूलो संख्यामा काम गर्ने युवाहरू छन् र ठूलो संख्यामा दक्ष कामदारहरू छन्। प्रधानमन्त्रीले भन्नुभयो, यो भारतको प्रत्येक साझेदार देशको लागि लाभदायकको अवस्था हो। उहाँले मारुति सुजुकी जस्ता कम्पनीहरू मेक इन इण्डियाका ब्रान्ड एम्बेसडर बनेको बताउनुभयो।
भारत के पास डेमोक्रेसी की शक्ति है और भारत के पास डेमोग्राफी का एडवांटेज है हमारे पास, इसलिए कि हमारे हर पार्टनर के लिए विन विन सिचुएशन बनाता है। मारुति सुजुकी जैसी कंपनियां मेक इन इंडिया की ब्रांड एम्बेसडर बन चुकी है।
आज प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको हसलपुरबाट made in India battery electric वाहन ई विटारालाई झण्डा देखाउनुभयो। यी सवारी साधनहरू युरोप र जापान जस्ता प्रमुख बजारहरूसहित 100 भन्दा बढ़ी देशहरूमा निर्यात गरिनेछ। उहाँले अहमदाबादको हसलपुरमा रहेको सुजुकी मोटर प्लान्टमा प्रदर्शनीको पनि भ्रमण गर्नुभयो। प्रधानमन्त्री गुजरातको 2 दिने भ्रमणमा हुनुहुन्छ। स्वच्छ ऊर्जामा आत्मनिर्भरता हासिल गर्ने दिशामा एक प्रमुख कदममा प्रधानमन्त्रीले हसुलपुर स्थित टीडीएस लिथियम आयन ब्याट्री प्लान्टमा हाइब्रिड ब्याट्री इलेक्ट्रोडको स्थानीय उत्पादनहरू शुरू गरेर भारतको ब्याट्री इकोसिस्टमको नयाँ चरणको उद्घाटन गर्नुभयो, जुन तोशिबा, डेन्सो र सुजुकीको संयुक्त उद्यम हो। यसले घरेलु उत्पादन र स्वच्छ ऊर्जामा नवीनतालाई बढ़ावा दिनेछ। अब 80% भन्दा अधिक ब्याट्री भ्यालुको निर्माण देशमा नै हुनेछ। यो प्लान्टले देशमा हरित उत्पादनलाई सशक्त बनाउनेछ। सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले आज हरित यातायातको केन्द्रको रूपमा देखा पर्ने र आत्मनिर्भरता हासिल गर्ने भारतको प्रयासमा एक विशेष दिन रहेको बताउनुभयो। रक्षा प्रमुख जनरल अनिल चौहानले भारतको स्वदेशी रूपमा विकसित आइरन डोम प्रणाली सुदर्शन चक्रले रणनीतिक, नागरिक र राष्ट्रिय महत्वका स्थलहरूको रक्षा गर्ने बताउनु भएको छ। आज मध्य प्रदेशको आर्मी वार कलेजमा युद्ध रणनीति र युद्ध सम्बन्धी 2 दिने त्रिशिव संवाद कार्यक्रम रणसंवाद 2025 लाई सम्बोधन गर्नुहुँदै श्री चौहानले भन्नुभयो, प्रणालीमा बलियो पूर्वाधार र प्रतिक्रियाको विकास समावेश छ। रक्षा प्रमुखले अपरेशन सिन्दूर जस्ता आधुनिक युद्धले उन्नत रक्षा प्रविधिहरूको धेरै उदाहरणहरू दिएको बताउनुभयो। उहाँले भारत शान्ति प्रेमी देश हो, तर शक्ति बिनाको शान्ति काल्पनिक मात्र रहेको बताउनुभयो। श्री चौहानले भन्नुभयो, भविष्यका युद्धहरूलाई सबै क्षेत्रमा द्रुत र संयुक्त प्रतिक्रिया आवश्यक छ। उहाँले रक्षा क्षेत्रमा आत्मनिर्भरता बढ़ाउन उन्नत प्रविधि र कृत्रिम बुद्धिमत्ताको समावेशमा जोड़ दिनुभयो।
राष्ट्रिय आपदा मोचन बलले आज नयाँ दिल्लीमा जैविक प्रकोपहरूमा प्रतिक्रिया क्षमता अभिवृद्धि गर्ने सम्बन्धी कार्यशाला आयोजना गर्यो। कार्यशालाको उद्देश्य जैविक जोखिमबाट उत्पन्न हुने आपतकालीन अवस्थाहरूको सामना गर्न तयारी र समन्वयलाई सुदृढ पार्नु थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै एनडीआरएफका उपमहानिरीक्षक बीबी वैद्यले जैविक जोखिमहरूसँग सामना गर्न समन्वित, सुसज्जित र वैज्ञानिक प्रतिक्रिया संयन्त्रको तत्काल आवश्यकता रहेको बताउनुभयो। उहाँले यस कार्यशालाको मुख्य उद्देश्य जैविक आपतकालीन अवस्थामा प्रभावकारी दृष्टिकोण अपनाउन वैज्ञानिक, चिकित्सा समुदाय र विपद प्रतिक्रिया एजेन्सीहरूबीच समन्वय बढाउनु रहेको बताउनुभयो।
इस कार्यशाला का मुख्य उद्देश्य साइंटिफिक, मेडिकल फ्रेटर्निटी और डिजास्टर रिस्पांस एजेंसीज के बीच समन्वय को बढ़ाना है, ताकि जैविक आपात स्थितियों के दौरान एकीकृत और इफेक्टिव प्रभावी दृष्टिकोण अपनाया जा सके।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रवर्तन निदेशालयले दिल्ली अस्पताल निर्माण घोटालाको सम्बन्धमा दिल्लीका पूर्व स्वास्थ्य मन्त्री सौरभ भारद्वाजको निवास सहित दिल्ली एनसीआरका 13 विभिन्न स्थानमा छापा मारिरहेको छ। आम आदमी पार्टीको शासनकालमा अस्पताल निर्माण परियोजनाहरूको स्वीकृतिमा भएको कथित अनियमितताको सम्बन्धमा यी छापा मारिएका हुन्। यसअघि दिल्ली पुलिसको भ्रष्टाचार रोधी शाखाले सौरभ भारद्वाज सहित निजी ठेकेदार र सरकारी अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गरिएको थियो। एजेन्सीले एफआईआरमा लगाइएका आरोपहरू र अनुसन्धानको क्रममा भेटिएका कागजपत्रको आधारमा यी छापा मारिएको बताएको छ। निदेशालयले सौरभ भारद्वाजको आवासीय परिसर र परियोजनाहरूमा संलग्न निजी ठेकेदारहरूको कार्यालय र निवासहरूमा पनि खोजी अभियान चलाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले दिल्लीका मुख्य सचिव, नगर निगम आयुक्त अनि मध्य दिल्लीका पुलिस उपायुक्तलाई एक मीडिया रिपोर्टको आधारमा नोटिस जारी गरेको छ, जसमा दिल्लीको दरियागंज क्षेत्रमा एक भवन ढल्दा 3 मजदूरको मृत्युको उल्लेख गरिएको थियो। मीडिया रिपोर्टलाई स्वत संज्ञान लिँदै आयोगले 2 सप्ताहभित्र मामिलाको विस्तृत रिपोर्ट मागेको छ। बिहारमा राज्य सरकारले नयाँ बिहार औद्योगिक लगानी प्रवर्धन प्याकेज 2025 लाई अनुमोदन गरेको छ। यस अन्तर्गत नयाँ उद्यम स्थापना गर्ने उद्योगपति र लगानीकर्ताहरूलाई जग्गा सम्बन्धी सहुलियत, ऋण माफी र अन्य सहयोग प्रदान गरिनेछ। मुख्यमन्त्री नीतिश कुमारको अध्यक्षतामा आज बसेको मन्त्री परिषदको बैठकले यो प्याकेजलाई अनुमोदन गरेको छ। यस अन्तर्गत उद्योग स्थापना गर्न उद्यमीहरूलाई 40 करोड़ रूपियाँसम्मको ब्याज अनुदान र 30% सम्मको पूंजी अनुदान प्रदान गरिनेछ। यसका साथै सिप विकास, वातावरण संरक्षण, नवीकरणीय ऊर्जाको प्रयोग, स्ट्याम्प शुल्क र जग्गा रूपान्तरण शुल्कको प्रतिपूर्ति, निजी औद्योगिक क्षेत्रहरूको लागि सहयोग, पेटेन्ट पंजीकरण र गुणस्तर प्रमाणीकरणको लागि सरकारबाट सहयोग प्रदान गरिनेछ। नयाँ औद्योगिक प्याकेज 2025 अन्तर्गत लगानी प्रवर्धन गर्न निशुल्क जग्गा छुट्याइनेछ। 100 करोड़ रूपियाँ भन्दा बढ़ी लगानी भएका र 1000 भन्दा बढ़ी प्रत्यक्ष रोजगारी सृजना गर्ने औद्योगिक एकाइहरूलाई 10 एकड़ जग्गा निशुल्क प्रदान गरिनेछ। 1000 करोड़ रूपियाँ भन्दा बढ़ी लगानी भएका औद्योगिक एकाइहरूलाई 25 एकड़सम्मको जग्गा निशुल्क प्रदान गरिनेछ। यसरी नै फर्च्युन 500 श्रेणीमा सूचीबद्ध कम्पनीहरूलाई 10 एकड़सम्मको जग्गा निशुल्क प्रदान गरिनेछ। यो प्याकेजले आगामी 5 वर्षमा रोजगारका अवसरहरू सृजना गर्नेछ। केन्द्रीय जल आयोगले पटना र भागलपुर लगायत बिहारका धेरै ठाउँमा गंगा नदीको पानीको सतहमा भएको तीव्र वृद्धिलाई लिएर अरेन्ज अलर्ट जारी गरेको छ। आज बिहान विभिन्न गेज स्टेशनहरूमा पानीको सतह खतराको चिन्हभन्दा माथि रेकर्ड गरिएको हुनाले आयोगले धेरै क्षेत्रमा बाढ़ीको चेतावनी पनि जारी गरेको छ। आयोगले धेरै ठाउँमा गंगा नदीको सतह खतराको चिन्हभन्दा माथि पुगेको बताएको छ। यसैले मानिसहरूलाई सतर्क रहन भनिएको छ। आयोगले गंगा बेसिनमा अन्य नदीहरूमा पनि बाढ़ी आएको जानकारी दिएको छ। भियतनामको उत्तर र मध्य क्षेत्रमा काजिकी तुफानका कारण 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। तुफानको कारण मुसलधारे वर्षा र तीव्र हावा र नदीहरूमा व्यापक बाढ़ आएको छ। भियतनामको कृषि तथा वातावरण मन्त्रालय अनुसार तुफानले 6800 भन्दा बढ़ी घरहरूलाई क्षति पुर्याएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको मेक इन इण्डिया यात्रामा नयाँ अध्याय थपिँदै गएको बताउनु भएको छ। रक्षा प्रमुख जनरल अनिल चौहानले भारतको स्वदेशी रूपमा विकसित आइरन डोम प्रणाली सुदर्शन चक्रले रणनीतिक, नागरिक र राष्ट्रिय महत्वका स्थलहरूको रक्षा गर्ने बताउनु भएको छ। राष्ट्रिय आपदा मोचन बलले आज नयाँ दिल्लीमा जैविक प्रकोपहरूमा प्रतिक्रिया क्षमता अभिवृद्धि गर्ने सम्बन्धी कार्यशाला आयोजना गर्यो। बिहारमा राज्य सरकारले नयाँ बिहार औद्योगिक लगानी प्रवर्धन प्याकेज 2025लाई अनुमोदन गरेको छ र भियतनामको उत्तर र मध्य क्षेत्रमा काजिकी तुफानका कारण 3 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।